हेलो हेलो हाई नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो काम रहेको छ हैन। मेरो काम चाहिँ यही हो। अब यहाँ छ नि बारी देखिराख्नु भएको छ, करेसा बारी हो यो। यहाँ चाहिँ खनेर यताउता यसो हरियो परियो लगाइदिउँ भनेर। यति अब पानी परेर बल्ल बल्ल अलिकति चिसो भएको छ, अनि त्यही भएर खनिदिउँ भनेर त्यहाँसम्म छ। अब मलाई हेरौँ कति टाइम लाग्छ। आहा कस्तो नरम रहेछ साग पनि रहेछ। साग चाहिँ के गर्नु अब? साग चाहिँ हेर, साग लट्टे साग, लट्टे साग अलिक केलाएर खानुपर्छ। हेर्नुहोस् त पसिनाको धारा छुट्यो। अलिकति मात्र खन्यो, धेरै खन्न पाइनँ। लास्टै गर्मी के, लास्टै गर्मी, धेरै खन्न पाइनँ। अब तरकारी केलाउनु थालेको, खाना पकाउनु पऱ्यो नि त होइन। लास्टै गर्मी छ, केही गर्न सकिँदैन। गर्मी महिनामा यस्तै हो, काम गर्न सकिँदैन। फर्सीको साग, याकुलाको मासु हो। खन्ने बानी नभएर यस्तो गाह्रो भएन, बानी हराइसक्यो। अब काम गर्ने बानी हराइसक्यो काठमाडौँ बसेर। वाउ माछा आउँछ है। अनि कम त गाह्रो भएन, दुख्ने कि जिउहरू। काम गर्ने बानी हराएपछि ढेँडो पनि कस्तो कालो है। खाना बढी हुन्छ क्या।
माम पुग्छ। साइडमा बसेर मोबाइल हेरेर के गर्नु? मोबाइल बिना भात रुच्दैन छोरीहरू छोरालाई, के गर्नु? साग पनि मिठो। लते साग फ्राई मात्र गरेँ मैले त। यसपालि खोर्सानी चाहिँ पिरो पिरो रहेछ। माम पुग्छ छोरालाई? धेरै झोल बनाएन आज खसीको। ग्रेभी बनाइदिउँ भनेको अरे। त्यति स्वादिलो छैन योपालिको भाषा। पुग्छ माम? पानी पर्ला जस्तो छ। गाडाङ गुडुङ गरेर।
मम्मी, खाना
हजुर, खाँदैछु हजुर।
तरकारी के हो?
आलु मस्यौरा।
आज बुधबार हो नि,
हो नि, हुन त अब के गर्नु,
आज खान पाइँदैन मासु। आज जाने हिँडेर गएको आउने बस्न।
त्यसो गर्दै राम्रो हुन्छ।
हुन्छ राम्रो। सोध्ने रहेछ तर नाम चाहिँ नहेर्ने रहेछ टिपेको। सोध्ने पनि रहेछ, नाम नहेर्ने रहेछ। कहिले काहीँ नि देवको साइकल किन्छ अरे, मेरो पनि किन भने।
स्कुल जानलाई दाजुभाइले एउटै साइकल भयो।
कहाँ सिट भए किन्छ त्यसले त? गियरवाला नसिट, गियरवाला सिट नभए किन्छ।
कस्तो साइकल?
गियरवाला कस्तो?
कति पर्छ होला? कति पर्छ? ल है, खोर्सानी त नहेर्दा नपत्याउँदो पिरो रहेछ क्या, हेर्दाखेरि चाहिँ पिरो छैन जस्तो लाग्यो, पिरै रहेछ। ल आजको भिडियो यति नै। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सक्दो सेयर गरिदिनु होला। फेरि फेरि पनि अर्को भिडियो लिएर आउनेछु।